नमस्कार। अब एउटा विश्व प्रसिद्ध लेखकको पुस्तक र विश्व प्रसिद्ध कथाहरूको सङ्ग्रह विलियम शेक्सपियरको विश्व प्रसिद्ध कथाहरू भाग 1, यसको दुईवटा पुस्तक भेटेको छु, पहिलो र दोस्रो। म क्रमशः वाचन गर्नेछु आजको लागि। विलियम शेक्सपियर विश्व प्रसिद्ध कथाहरू भाग 1। छोटो परिचय छ। नाम विलियम शेक्सपियर, जन्म 23 अप्रिल 1564 इस्वी सम्वत। बाबु जोन शेक्सपियर, आमा मेरी आर्डेन, जन्मस्थान स्टेटफोर्ड ट्रियान एवन, ब्रिटेन। विवाह सन् 1582 एनी ह्याथवे। सन्तान सुसान्ना छोरी, हेमर छोरा, जुडी छोरी, तीनजना। शिक्षा लेटिन, ग्रिक, अङ्ग्रेजी, फ्रेन्च, इटालियन भाषाहरूमा ज्ञाता। मृत्यु 23 अप्रिल 1616 इस्वी सम्वतमा। शेक्सपियरका साहित्यिक कृतिहरू विश्व प्रसिद्ध 37 भन्दा बढी प्रकाशित नाटक र कवितामा जुलियस सिजर, म्याकबेथ, ह्यामलेट, सम्राट लियर, मध्य ग्रीष्म रात्रिको सपना, भेनिसको व्यापारी, बाह्रौँ रात, एथेन्सका राजा आदि प्रमुख नाटकहरू हुन्। शेक्सपियरले मानव जीवनको शाश्वत भावनाहरूलाई एउटा कुशल कलाकारले जस्तै चित्रित गरेका छन्। उनका नाटकका पात्र आज पनि जीवितै देख्न सकिन्छ। त्यसै कारणले उनका नाटकहरूको अनुवाद संसारका प्रमुख भाषाहरूमा भएका छन्। महान साहित्यकार शेक्सपियरका नाटकहरूलाई कथाको रूपमा प्रस्तुत गर्नुका पछाडि नेपाली पाठकहरूमाझ शेक्सपियरका नाटकहरूलाई अवगत गराउनु नै हो, जो समय अभावका कारण या अन्य कारणबाट शेक्सपियरको नाटक साहित्य पढ्नबाट वञ्चित भएका छन्। अब थोरै भित्र छिरौँ। शेक्सपियरको संक्षिप्त जीवन परिचय। विश्व साहित्यमा नाटककार विलियम शेक्सपियरको स्थान उच्च रहेको छ। अङ्ग्रेजी भाषामा शेक्सपियरको स्थान त्यति नै माथि रहेको छ जति संस्कृत साहित्यमा कालिदास जस्ता विद्वानको रहेको छ। उनको जन्म 1564 इस्वी सम्वत 23 अप्रिलका दिन ब्रिटेनको स्टेटफोर्ड ट्रियान एवन भन्ने स्थानमा भएको थियो। उनका बाबुको नाम जोन शेक्सपियर थियो। उनी अन्नका व्यापारी थिए। शेक्सपियरको जीवनकथा लेख्नेहरूमध्ये केहीले उनका बाबुलाई ऊन र छालाको व्यापारी त कसैले मासु बेच्ने पेसामा लागेका मानिस हुन् भनेर पनि बताएका छन्। यस किसिमबाट उनको बाबुको पेसाका बारेमा विवाद रहेको देखिन्छ। उनकी आमाको नाम मेरी आर्डेन र मेरी आर्डेनका बाबुको नाम रबर्ट आर्डेन थियो। रबर्ट आर्डेन क्याथोलिक सम्प्रदायका इसाई तथा वेल्मकोका धनाढ्य किसान थिए। शेक्सपियरको प्रारम्भिक शिक्षाका बारेमा भनाइ छ, उनले स्टेनफोर्डको ग्रामर स्कुलमा प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए। त्यही उनले लेटिन र ग्रिक भाषाको शिक्षा प्राप्त गरे। शेक्सपियरका एकजना साहित्यिक आलोचकको भनाइअनुसार उनलाई थोरै मात्र लेटिन र धेरै ग्रिक भाषाको ज्ञान थियो। उनका साहित्यिक समालोचकहरू ब्रेजिल, सेलेका, साइरो, ओबिक र केही अरूहरूको भनाइ छ, उनी फ्रेन्च र इटालियन भाषा पनि जान्दथे, तर उनको ती भाषामा राम्रो पकड भने थिएन। उनले बाइबलको गहिरो अध्ययन गरेका थिए, जसको प्रभाव उनको जीवनशैली र व्यक्तित्वमा पनि परेको पाउन सकिन्छ। उनी प्रकृतिवादी र स्वच्छन्द विचार भएका व्यक्ति थिए। शेक्सपियरको विवाह ऐनी याथवे नामक गरेकी महिलासँग सन् 1582 को वसन्त ऋतुमा भएको थियो। त्यतिबेला शेक्सपियरको उमेर 18 वर्ष र एनीको उमेर 26 वर्षको थियो। भनिन्छ शेक्सपियरको जीवन विद्यार्थी कालदेखि नै रोमाञ्चक थियो। बिहे गरेको 6 महिनापछि नै उनकी श्रीमती एनीबाट एउटी बालिकाको जन्म भयो। उनको नाम सुसान्ना राखियो। सन् 1585मा शेक्सपियरको घरको आँगनमा दुई जुम्ल्या बच्चाहरूको फेरि जन्म भयो। तिनीहरूमध्ये एउटी छोरी र अर्को छोरा थियो। छोराको नाम हेमर र छोरीको जुडी राखियो। हेमरको 12 वर्षकै उमेरमा मृत्यु भयो। सुसाना र जुडीले आफ्नो पिताको ख्याति देख्न पाए। भनिन्छ बिहे गरेको केही समयपछि नै पति पत्नी बीचको आपसी सम्बन्ध राम्रो हुन सकेन। यस सम्बन्धमा सन् 1586मा जब शेक्सपियर 22 वर्ष उमेरका थिए, त्यतिबेला उनले सर थमस लकिजको बगैँचाबाट एउटा हरिण उठाएर लैजाने कोसिस गरेका थिए। अनि त्यतिबेला हरिणकै विषयलाई लिएर श्रीमान श्रीमतीबीच झगडा हुन थाल्यो। श्रीमतीसँगको झगडा र घर कलहबाट बच्नका लागि शेक्सपियर लन्डन प्रस्थान गरे।
सन् 1586मा शेक्सपियर लन्डन गए। त्यहाँ उनले लर्ड कम्बरल्यान्ड कम्पनीमा जागिर पाए। त्यस कम्पनीका संरक्षक राजा जेम्स प्रथम थिए। राजा जेम्स त्यस कम्पनीका संरक्षक भएका कारण त्यही कम्पनीका कर्मचारीहरू पनि राजाका कर्मचारी मानिन्थे। शेक्सपियरले आफ्नो केही आत्मकथा पनि लेखेका छन्। त्यहीँबाट उनको लेखन यात्राको थालनी भयो। उनले केही पुराना नाटकलाई त्यही जागिरमा छँदै नयाँ शीर्षकबाट लेख्ने कार्य सुरु गरे। केही समयपछि उनले नाटकमा सानोतिनो अभिनय पनि गर्न थाले। शेक्सपियरको लन्डन बासको दौरानमा सुरुका दिनहरूका ती ससाना कार्यहरूले नै उनलाई नाटककार र साहित्यकार बन्ने प्रेरणा दियो। लन्डनमा उनको आयस्रोत दिनदिनै बढ्न थाल्यो। उनले स्ट्रेटफोर्ड ट्रेयान एवनमा आफ्नो बाबुबाट पाएको सम्पत्ति छाडेर आएका थिए। लन्डनमा आएको केही दिनमा नै उनी ठूलो सम्पत्तिको मालिक बने। पछि सन् 1596देखि 1597मा उनको बाबुको सम्पत्ति पनि उनलाई प्राप्त भयो, जसबाट उनले आफ्नै जन्मस्थानमा एउटा नयाँ भवन खरिद गरे। त्यसपछि अझ बढी सम्पत्तिका मालिक बने। सन् 1611 इस्वी सम्मतमा शेक्सपियर स्ट्रेटफोर्ड ट्रेयान एवनमा फर्केर आए, जहाँ उनले नगरका धनी व्यक्तिका साथ सन् 1616सम्म जीवन बिताए। सन् 1612मा उनले ब्लेकफ्रायर्समा एउटा शानदार भव्य भवन खरिद गरे, जहाँ उनी कहिलेकाहीँ आउने जाने गर्दथे। सन् 1616 जनवरीदेखि उनको स्वास्थ्य खराब हुन थाल्यो र अप्रिल 23, 1616मा उनको जीवनलीला समाप्त भयो। शेक्सपियरका साहित्यिक कृतिहरू 37 भन्दा बढी प्रकाशित भए तापनि तीमध्ये जुलियस सिजर, म्याकबेथ, ह्यामलेट, सम्राट लियर, मध्य ग्रीष्म रात्रिको सपना, भेनिसको व्यापारी, बाह्रौँ रात, एथेन्सका राजा आदि प्रमुख नाटकहरू हुन्। शेक्सपियरले मानव जीवनको शाश्वत भावनाहरूलाई एउटा कुशल कलाकारले जस्तै चित्रित गरेका छन्। उनका नाटकका पात्र आज पनि जीवितै देख्न सकिन्छ। त्यसै कारणले उनका नाटकहरूको अनुवाद संसारका प्रमुख भाषाहरूमा भएका छन्। महान साहित्यकार शेक्सपियरका नाटकहरूलाई कथाको रूपमा प्रस्तुत गर्नुका पछाडि नेपाली पाठकहरूमा शेक्सपियरका नाटकहरूलाई अवगत गराउनु नै हो, जो समय अभावका कारण वा अन्य कारणबाट शेक्सपियरको नाटक साहित्य पढ्नबाट वञ्चित भएका छन्। तसर्थ आशा मात्र होइन, पूर्ण विश्वास छ नेपाली पाठकवर्गलाई शेक्सपियरका विश्व प्रसिद्ध नाटकमा आधारित कथाहरू बढी ज्ञानवर्धक हुनुका साथै आनन्द पनि प्रदान गर्नेछन्। यदि कुनै पनि कथामा त्रुटिवश केही कमी कमजोरी रहन गएको पाइएमा आदरणीय विद्वान पाठकहरूले त्यसतर्फ हाम्रो ध्यान आकृष्ट गराउनुहुने कृपा गर्नुहुनेछ। रामहरि बन्जारा। प्रकाशकीय। विश्व नाटक साहित्यमा शेक्सपियरको स्थान महत्त्वपूर्ण रहेको छ। विश्व वाङ्मयमा शेक्सपियरका रचनाहरूको आफ्नो छुट्टै आकर्षण र पहिचान रहेको छ। उनका कृतिहरू खालि अङ्ग्रेजी भाषा भएका मुलुकहरूमा मात्र होइन, विश्वका कुना कुनामा उपलब्ध छन्। उनले आफ्ना रचनाहरूलाई यस्तो आकर्षण प्रदान गरेका छन् कि उनको तुलना उनकै समकालीन मात्र होइन, आधुनिक नाटककारहरू समेत आश्चर्यचकित हुन्छन्। शेक्सपियरले उनको साहित्यिक यात्राको थालनी आफ्नो लन्डन प्रवासबाट सुरु गरेका हुन्। उनको साहित्यिक यात्रा कविताबाट सुरु भयो। उनको पहिलो कविता भेनस एन्ड एडोनस प्रकाशित भयो। त्यसपछि उनले एकपछि अर्को गर्दै नाटक र कविताहरूको सिर्जना गरे। यस पुस्तकमा शेक्सपियरद्वारा लेखिएका नाटकहरूलाई कथाको रूपमा उनको मौलिकतामा कुनै परिवर्तन नगरी प्रस्तुत गरिएको छ। उनका रोमान्टिक भाव एवं सान्दर्भिकताका कथन तत्कालीन सामाजिक, सांस्कृतिक र राजनैतिक गतिविधिका साथमा सुरुचिपूर्ण ढङ्गबाट प्रस्तुत हुन गइरहेको छ। शेक्सपियरका साहित्यिक प्रामाणिकताले युक्त यस पुस्तकले आदरणीय पाठकहरूलाई वर्तमान विश्व परिवेशमा समेत उत्तिकै महत्त्वपूर्ण ज्ञान र मनोरञ्जन प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। साथै शेक्सपियरका रचनामा पाइने विविध सामाजिक, राजनैतिक द्वन्द्व, कौतूहलता, परिवर्तन आदि कुराहरू वर्तमान नेपालको सन्दर्भमा समेत उत्तिकै दिशानिर्देश हुन सक्ने पनि हामीले आशा राखी यो पुस्तक प्रकाशित गरेका छौँ। अरू थप केही जानकारी। प्रकाशक मधुवन प्रकाशन, पुतली सडक, काठमाडौँ। मूल लेखक विलियम शेक्सपियर, अनुवाद रामहरि बन्जारा, भाषा सम्पादन Santanu Pratap Rana, Rajiv Sharma, computer Ravish Chandra Regmi, MP computer केन्द्र, काठमाडौँ। आवरण दिव्या बज्राचार्य।